जब तपाईलाई कसैले रिस उठाउँछ। जय मसीह। आज बुधबार, जनवरी १६ तारिक, माघ २ गते। आजको वचनको खण्ड रहेको छ एफिसी ४:३२ पद, जसमा लेखिएको छ, एक अर्काप्रति कोमल मनका र दयालुहोओ। हामीमध्ये कतिपय हाम्रो पेशाको क्षेत्रमा उत्कृष्ट बन्छौँ, तर हाम्रो सम्बन्धमा चाहिँ हामी अमिल्दो जस्तो हुन्छौँ। त्यसपछि हामी यसो भन्दै यसलाई पुष्टि गर्न खोज्छौँ, मैले चोट लगाउन खोजेको थिइनँ वा यो मेरो शैली मात्रै हो। माफ गर्नुहोस्, परमेश्वरले हामीलाई त्यति सजिलै उम्कन दिनुहुन्न। जब कसैले तपाईँलाई रिस उठाउँछ, परमेश्वरले तपाईँलाई दुईवटा काम गर्न भन्नुहुन्छ। पहिलो, उक्त व्यक्तिसँग कुरा गर्ने पहिलो व्यक्ति हुनुहोस्। तपाईँ सही हुन सक्नुहुन्छ, तर यदि तपाईँ तीतो हुनुहुन्छ भने यसले के लाभहुन्छ र? तीतोपना पाल्नु वा अर्को व्यक्तिले क्षमा माग्ला भनी पर्खनुको सट्टा उसँग पहिले पुग्नुहोस्। अरू कसैको प्रतिक्रियाले क्षमा दिने तपाईँको निर्णयलाई न त उचित ठहर्याउँछ न त अनुचित। यसको बारे विचार गर्नुहोस्। यदि बाँच्नको निम्ति तपाईँसँग एक वर्ष मात्र हुन्थ्यो भने के तपाईँले यस्ता कुराहरूमा एक सेकेण्ड बिताउनुहुन्थ्यो होला र? होइन। बाइबलले भन्दछ एफिसी ४:३२ पदमा, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै क्षमा गर। हामीलाई क्षमा गर्न परमेश्वरले पहिले कदम चाल्नुभयो ताकि हामीले पनि अरूप्रति यो कसरी गर्नुपर्छ भन्ने जानौँ। दोस्रो, संवेदनशील बन्नुहोस्। जब हामीमध्ये कतिपयले आफ्नो कुरा तर्क गर्छौँ, हामी हाम्रो बाटोमा आउने सबैजनालाई र सबै थोकलाई बलजफ्ती जित्न खोज्छौँ। उद्देश्य प्रेरित, समय सचेत, लक्ष्य उन्मुख मानिसहरू यसको दोषी हुन सक्छन्। बाइबलले भन्दछ, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालुहोओ। सम्भव छ कि तपाईँलाई रिस उठाउने मानिसहरूले तपाईँको जीवनलाई जटिल बनाउने प्रयास गरिरहेका होइनन्, तर तिनीहरू आफ्नै जीवन सम्हाल्न सङ्घर्ष गरिरहेका छन्। त्यहाँ कुनै खराबी योजना गरिएको थिएन भन्ने कुरा तपाईँले बुझ्नु भएपछि तपाईँ तिनीहरूप्रति दया महसुस गर्न सुरु गर्नुहुनेछ। परमेश्वरले यस्तै गर्नुहुन्छ। यशैया 42:३ पदमा लेखिएको छ, फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप भइरहेको सलेद्रो तिनले निभाउने छैनन्। आज तपाईँलाई रिस उठाउनेहरूप्रति उहाँको प्रेम दर्शाउन सहायता गर्नुहुन परमेश्वरसँग बिन्ती गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।